हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। यतिखेर हामी बुटोल आइपुगेका छौँ, होटल पौवा जयकोटीमा छौँ। अहिले उहाँ आमा आफ्नो सन्तान, आफूले जन्माएको आफ्नो छोरा हराएको पीडा बोकेर छोरा भेटिने आशामा मलाई भेट्न आउनु भएको छ। एउटा आमा हात काप्दैछ। आज सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। कि लास कि सास, लास पनि छैन, सास पनि छैन, बाँच्यो मर्यो केही ठेगान छैन, कहीँ दुःख पाएर बाटोमा अल्पत्र छ कि, कसैले केही गरिदियो कि, कसैले कहीँ लगेर केही गरिदियो कि भनेर आज एउटा आमाको मन जलिरहेको छ। अन्न पानीको शरीर हो, कतिखेर के हुन्छ थाहा छैन, तर आमालाई आफ्नो सन्तान भेट्ने चाहना छ। मैले उहाँको छोराका बारेमा यो खबर सम्प्रेषण गर्दैछु। आमा नमस्कार, दर्शन।
नमस्कार।
हजुरको शुभ नाम?
नुमा लक्ष्मी गौतम।
नुमा लक्ष्मी गौतम। अलिक चर्को बोल्नु है, यहाँ अप्ठ्यारो मान्नु पर्दैन, डराउनु पर्दैन, म पनि तपाईँको छोरा हो। नुमा लक्ष्मी गौतम।
गौतम।
घर कहाँ हो आमा?
घर झारबैरा, खकनपुर।
खकनपुर भने कुन जिल्ला?
2 नम्बर वडा, रूपन्देही, मुर्गियादेखि ओल्तिर।
मुर्गियादेखि ओल्तिर।
झारबैरा।
झारगैरा।
खकनपुर।
खकनपुर। छोरा हराएको कति भयो?
2 महिना भयो।
2 महिना भयो बल्ल। कति वर्षको छोरा?
त्यो 48 वर्ष।
48 वर्षको छोरा कसरी हराउनु भयो यो 2 महिनाको बिचमा? 48 वर्षको उमेरको मान्छे।
कसरी हरायो, कसरी जान्छु नोकरी गर्न जान्छु इन्डिया भनेर गएँ घरबाट, बिहार जान्छु भनेर गएँ। त्यहाँबाट त बिहार पहिले गएर आएको थिएँ, फेरि पनि त्यहीँ जान्छु भनेर गएँ।
विवाह भएको थियो?
अँ।
श्रीमती कहाँ हुनुहुन्छ त उहाँको?
श्रीमती दुबई।
दुबई। त्यस्तो मानसिक रूपमा बिरामी केही हो र?
मानसिक पनि थिएन।
छोराको नाम के रे?
छोराको नाम लक्ष्मण गौतम।
लक्ष्मण? लक्ष्मण गौतम।
हजुर।
उमेरले 47-48 वर्षको हुनु हो। हराएको 2 महिना भयो।
हजुर।
यही बुटोलबाटै हराउनु भएको?
हजुर।
केही अत्तो पत्तो छैन?
उहाँबाट हराए। यहाँबाट बनारस गएँ, बनारस गएपछि 11 बजे राति म यहाँ आइपुगेँ भनेर फोन गरेछन् त्यो पहिले नोकरी गर्न गएका ठाउँका केटालाई। त्यहाँबाट त्यहाँ गएनन्, त्यहाँबाट कता गए थाहा पत्तो भएन।
केही अत्तो पत्तो छैन?
छैन।
छोरालाई के भन्न चाहनुहुन्छ? कहीँ भएको भए, कुनै ठाउँमा भएको भए के भन्न मन छ आमा छोरालाई?
अब छोरालाई जहाँ छ ले घर ल्याउन पाए हुन्थ्यो भन्ने छ, नजा अब नपठाउने इन्डिया।
जहाँ भने आऊ भेट्न मन छ होइन? बुवा हुनुहुन्न?
हुनुहुन्न।
बुवाको नाम के थियो?
दुर्गा प्रसाद गौतम।
ल फेर नमान्नु, मैले खबर सबैतिर प्रवाह गर्छु, म प्रयास गर्छु। अब कहीँ कतै हुनुहुन्छ, कतै अल्पत्र पर्नु भएको छैन भने म बुझाउँला। अब जान जान आफ्नै इच्छाले लुकेको भए त कसो के लाग्छ र, तर कतै अल्पत्र पर्नु भएको छ, दुःखमा हुनुहुन्छ भने म प्रयास गर्छु आमा है। हजुर केही गर्नु पर्दैन, हजुर नआत्तिनुहोस्, म प्रयास गर्छु। लक्ष्मण गौतम सम्पर्कविहीन भएको 2 महिना हो। बनारसदेखि सम्पर्कविहीन छोराको केही अत्तोपत्तो छैन, परिवार आत्तिएको छ, कतै भेटिनुहुन्छ कि भन्ने आशा छ। आज परिवारका आफ्ना सदस्यहरू सबै पीडामा हुनुहुन्छ, भोलि कतै केही हुने हो कि, कसै गाह्रो हुने हो कि, नभेटिने हो कि भन्ने पीडामा परिवार छ। त्यसकारण म बिन्ती गर्छु आदरणीय लक्ष्मण दाई, तपाईँ कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ भने हजुरलाई जन्म दिने हजुरको आमा अहिले खोज्न हिँड्नु भएको छ, कतै मेरो छोरा भेटिन्छ कि भनेर आउनु भएको छ। जान जान आफ्नै इच्छाले कहीँ हिँड्नु भएको छ, कहीँ गएर बस्नु भएको छ भने म बिन्ती गर्छु आफूलाई जन्म दिने आफ्नो भगवान्लाई नराउनुहोस्। जीवनमा संसारमा कोही भगवान हुने बा आमा हो, सायद त्यो पछिको भगवान म कसैलाई मान्दा पनि मान्दिनँ, बा आमा भगवान हो। आज हजुरको बुवा हुनुहुन्न थाहा छ होला, आमा पनि यो अवस्थाको आमा हुनुहुन्छ। आज यही तपाईँ हिँडेका दिनदेखि पिरोलीले आज आमा झन् कमजोर हुनुभएको छ। त्यसकारण म बिन्ती गर्छु जहाँ हुनुहुन्छ आफूलाई जन्म दिने आफ्नो भगवान अहिले मलाई खोज्दै हुनुहुँदो रहेछ, मैले मेरो भगवानलाई भेट्नुपर्छ, मेरो भगवानको मैले आँसु पुस्नुपर्छ, मेरो भगवानलाई मैले रुवाउनु हुन्न भनेर आदरणीय लक्ष्मण दाई घर फर्केर आउनुहोस्। गाह्रो परेको हो, अप्ठ्यारो परेको हो, कसैले अप्ठ्यारोमा पारिदिएको भने भन्नुहोस्, कहाँ लिन आउनुपर्ने, कहाँ के गर्नुपर्ने म गर्न तयार छु। यही हो यो मानवीय प्रयास, यो मानवताको यात्रा लिएर हामी पश्चिम नेपालको यात्रामा छौँ। यो यात्रा डडेलधुरासम्म, कालीकोट, जाजरकोटसम्म पुग्छ। हामी यो यात्राको क्रममा बाटोमा अल्पत्र मान्छेलाई समेत उद्धार गर्छौँ। हामी ती मान्छेहरूको पहिचान गर्छौँ, उनीहरूको रूप कस्तो छ, पहिला कपाल कोरेर हुन्छ, कपाल खौरिदिएर हुन्छ, काटेर हुन्छ, हामी च्याट्ट पारेर हिँड्छौँ। त्यस कारण यो भिडियो हेर्दै गर्दा तपाईँहरू गाउँठाउँमा पनि कोही अल्पत्र पारामा कोही छ, आएको छ भने पनि भनिदिनु होला। हामी प्रयास गर्छौँ। कतै लक्ष्मण गौतम नभए पनि त्यो मान्छे कसैको छोरा त हो, कसैको छोरी त हो, जो कोही पनि हुनसक्छ, कसैको परिवारको सदस्य हुनसक्छ। त्यस कारणले सबैले साथ दिनु होला। हामी लक्ष्मण गौतम दाईको खोजीका लागि यो मासे सम्प्रेषण गर्दैछौँ। सबैको साथ सहयोग रहोस्। नमस्कार।